सो हेलो नमस्ते सबैजनालाई।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यता हेर यता, सरी दादा, सरी दादा, सरी दादा।
सरी गाइजहरू, सरी गाइज।
ए बेबी
कैसा लगा मेरा मजाक?
गाइस लास्ट टोयलेट चापिसक्यो यार। यहाँ रोटी नबनाउँदासम्म तलै नजाने यार म यार, औडा यार। यहाँ कुर्रै बस्दिनु पऱ्यो अरे है गाइस। रोटी बनाउने बेलासम्म हामी कुरेर बस्छौँ यार। त्यसपछि लास्ट टोयलेट आयो यार गाइस। फाइनली पकाएर भ्याउनु गयो। सो हेलो नमस्ते सबैजनालाई। हेलो, मैले इन्ट्रो गर्ने अलिक उस गर्दो रहेछ कि गाइस है, बिगार्दो रहेछ फेरि एकचोटि है त। हेलो एन्ड नमस्ते everyone, hope you guys are fine.
नहीं।
त्यही गाइस म पनि एकदम फाइन हो है। आज चाहिँ यी फुच्चीहरू यता बेलुन खेल्दैछ, यिनीहरूको बेलुन फुटालिने कि भनेको।
नफुटालिनु भन्छु।
त्यही गाइस हामी एकछिन यिनीहरूसँग बेलुन खेलौँ होइन। त्यसपछि यो चाहिँ हाम्रो जिम हल है, मैले हल्का फुल्का गरिराख्ने जिम हल।
ए खुब गर्छ कसरी गर्नुहुन्छ? मैले पनि जिस्काएको गाइस, यस्तै भनौँ न।
गर्नु भन्नु भिडियोमा त देखाउनु पर्यो। गर्नुहुन्छ भन्नु,
गर्नुहुन्छ, मैले जिस्काएको है, जिस्काउँछु के भ्लग बनाउँदा त म यस्तै हो के के भन्नु।
त्यही गाइस
अब इक्जाम आउन लागि पढौँ भन्थ्यो होला। यो चाहिँ मेरो
लुकेको अरे फेरि। यो चाहिँ मेरो मामाको छोरी है, यो चाहिँ मेरो बहिनी भइहाल्यो। हे बेलुन फुटाले
लाइक सेयर सब्सक्राइब गरिदिनु सबै भिडियो कमेन्ट पनि नगर्ने।
बाई कैँची ल्याउनु त एकचोटि, खै कैँची ल्याउनु त, फुटाल्दिनँ कि यो कैँची देखाउनु लागेको कि यहाँ युट्युबमा।
हेलो
ल हेलो एन्ड नमस्ते गाइज, यो चाहिँ हाम्रो कैँची हो होइन। यो चाहिँ बेबीले खेलाएको अरे। के अरे बेबी? होइन कि यहाँ भन्न, यो कैँची चाहिँ बेबीले छोड्न नगर त।
मैले खेलाएको
ल त्यही हो गाइज, यो कैँची छ, बेबीले खेलाएको अरे। यिनीहरूले खेलेको के खेलेको अरे तिमीहरूले? छोड्न छोड,
बेलुन काट्ने हो क्या हामीले?
खोइ ल्याउँदा खोइ काट त देखाएर, ल यता भिडियोमा देखाएर।
मेरो
त्यही हामीले बेलुन फुटाल्यो भनेर हामीसँग रिसाएको अरे, हेर्नु न।
हाई
ए यसले आफैले कतिखेर फुटाल्छ क्या अहिले।
के अरे
खै
मेरो बेलुन फुटाइदियो यहाँको।
पड्क्यो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
यो सम्राट केटालाई हेर्नु न, बेलुन फुटालिएछ। नफुटाले।
ओए दादालाई त भन्छस्, दादालाई त भन्छस्, हँ? दादालाई त भन्छस्? सरी दादा भन्, सरी दादा भन्, कान्छा भन्, कान्छा भन्, कान्छा भन्।
सरी दाजु दिदी,
त्यो त्यहाँ राख, त्यहाँ राख, त्यहाँ राख, त्यहाँ राख, त्यो भइमा राख, भइमा। त्यो कैँची पनि उता फाल, उता फाल। स्याबास, कान्छा भन्। यता हेर, यता। सरी दादा, सरी दादा, सरी दादा,
सरी गाइजहरू, सरी गाइजहरू, गाइजहरूले हेर त नि।
सरी दादा, छिटो भन्।
Sorry guys, sorry guys,
ल यसलाई अब म भ्लगमै ल्याउनु कहिले,
होइन सरी
म ल्याउँदै ल्याउनु यसलाई अब कहिले।
सरी मिटिङ ज्यू,
म त अब ल्याउने यसलाई, म त ल्याउनु।
सरी दाइ, सरी दाइ, ए सरी दाइ, सरी दाइ, सरी दाइ, सरी दाइ।
त्यही गाइस ल बेबी जुजुल के रे तेरो खुट्टा तिमी। ए हाम्रो
हिजोको भ्लग कति नराम्रो फोटो राखेको
फेरि कति नराम्रो फोटो राख्दैछ भनेर कराउने यार।
24 घन्टा त उडाउने नगरे, कति साह्रो उडाएको त बाइक पनि।
छ्या, यस्तो नि के खाने यार, खाना बल्ल बन्दै हो। त्यो गाइस हामी अब खाना खान्न, हामी गइन्छ तल। डोनट सुनट ल्याइदियो भन्दै डोनट कहाँ मनपर्छ नि फेरि दादालाई यार, यस्तो यार। यस्तो त मलाई चल्दैन गाइस, चल्दैन। त्यही हो गाइस, फ्रिज पनि खाली। फेरि ओ छ्यालब्याल आलु ल्याएर रहेछ है, कहिले दोकानबाट किनेर ल्याएको रे कि यति आलु मात्रै। आमा प्याज फेरि नाङ्लै भरिसक्यो आम्बो, के के हो के के हो। यता अन्डा फेरि प्रोटिन अझ कति खाने त प्रोटिन गाइस, यसमा अलिकति रहेछ, यसभन्दा तल पनि होला गाइस। अर्को क्यारेट नि छ, त्योभन्दा अझ एउटै अझ तल नि छ है। यो पुरै भोलि थियो, हामीले भ्याइदिइसकेको गाइस। घरि घरि 5-6 वटा एउटा एकैचोटि खाइदिने होइन, धेरै खाएपछि झ्याउ लाग्छ अनि नखाइदिने कि फेरि। त्यही हो। ल गाइस हामी चाहिँ तलतिर जाऊँ, खानै खान मन लागेन खाना हेरेर देखेर। बरु चिया बनाइदिनु न यार मम,
बनाउनु त म गरिदिन्छु। चिया बनाउनु पऱ्यो, आमा पुर्ने हो।
यहाँ ओइ यता हेर्नु न।
ए
ए बा, ए बानी
यहाँ हामीले लुगा धुन परेको छ, छोरोले चिया पकाएर खुवा भन्ने शर्म पनि नलाउने अनि जति बुढो भयो त्यति स्याहार्नु पर्ने के हो यस्तो भनेको।
अब नाति स्याहार्ने।
के स्याहार।
म बरु चिया बनाउनु गएँ। ओके, म चाहिँ अब चिया बनाउन जाँदैछु गाइस। आज चिया कसरी रहेछ बनाउने भन्ने कुरा तपाईँहरू सिक्न सक्नुहुन्छ। ग्यास बोलो, ग्यासमाथि यसलाई ततायो, ठिक छ। त्यसपछि गयो बत्तल लियो पानी, के गर्ने दुधवाला खानु हुन्न अरे गाइस है, धेरै ग्यास्ट्रिक हुन्छ होइन, त्यही भएर जुन दिन भ्लग भिडियो आउँछ होइन, त्यसको चाहिँ एक दिन पहिला भ्लग बनिसकेको हुनेवाला छ। पानी नै बढिहालेछ कि फेरि पानी फाल्नु पर्ने भयो गाइस, अलि पानी बढिहालेर काम छैन। त्यही हो, हामी फेरि यसलाई यसरी राखिसकेको छौँ तवामा। त्यही हो, अब हामी चियापत्तीलाई चियापत्ती है गाइस चाहिँ चियापत्तीलाई हाल्नुपर्ने हुन्छ चियामा। कति हाल्ने हो तर थाहा छैन मलाई, भनौँ भने नि अलिअलि ज्ञान त छ। यति पहिला हालौँ चियापत्ती, चायपत्ती है। त्यसपछि चिनौवा हाल्नु पर्यो, चिनौवा कतिलाई थाहा पनि हुन्छ होला यस्तो बारे, कतिलाई थाहा हुँदैन होइन। एउटा यो चिनी खाने भनेको नि एउटा रोगै हो अरे भनौँ भने नि होइन है। फेरि मैले टिप्स हानिदिइरहेको है गाइस हजुरहरूलाई, एउटा एउटा गफ हान्नु मेरो दिमागमा के के आयो मैले त्यही भनिदिइरहेको थिएँ।
गाइस त्यही चिनी छ्यालब्याल हालिदिइसकेको छु। अब चिया बन्ने हामी इन्तजार गरौँ। चिया बनेपछि कस्तो देखिँदो रहेछ म हजुरहरूलाई देखाउँछु गाइस। त्यही मैले हालेको है चिनी चियापत्ती अनि पानी, त्यही हो गाइस। हामी बनिसकेपछि हेर्नेछौँ कस्तो हुन्छ। प्याजको बोरा कहाँ छ र प्याजको बोरा फेरि? ओम कहाँ हो? आलु भएको ठाउँमा अरे गाइस। प्याजको बोरा आलु भएको ठाउँमा त छैन त। मम छैन कि यहाँ? बाहिर यहीँ त नि के हेरेको त भित्र कहाँ बाहिर? अन्त नि यहीँ हेरेको त नि। तेरिका छैन भन्दैछ, देख्यो भने देखेको अब के गर्नु। प्याजको बोरै छैन यार, नचाहिने कुरा गर्ने यार। ए गाइस म त पागल भइसकेँ यार।
मैं पागल हूँ, मैं पागल हूँ।
आउनु यार हजुरै आउनु त, हेरौँ त खै। मैले देखेकै छैन यहाँ। खोइ ल
कहाँ लुकाइछ त्यो सन्जिता परियारले? ए ऊ के उहाँ
खोइ
यहाँ लुकाइछ के त्यसले फेरि
अनि कहाँ यहाँ आलु आलुमा भन्यो भने प्याजतिर भन्यो अब हेर्थेँ तल तल जहाँ भने त्यहीँ हेर्ने हो।
मैले त राखेको यहीँ
अनि मम्मी र आमालाई चिया मैले बनाएको है, कस्तो हुँदो रहेछ यहाँ। मैले बनाएको चिया कस्तो हो?
यहीलाई हत्ते भयो के कसलाई हो यो?
गुलेर यहाँ त हालेकै होला फेरि।
ए ल जसले दिनुहुन्छ गुलेर हालेको अलिअलि चिनी नत्र किन मिठो हुन्छ र चिया?
ए आमा हो।
यति धेरै चिनी खान न के सुगर हुन्छ भनेको नटेर्ने किन हो र? ज्ञानी भौ न।
चिनी मैले हालेँ कि बढी हालेँ कि मलाई लागिरहेको थियो कि बनाउन आउँछ भनेको त गाइस यार के हो यार, चिनी बढी हालेपछि केही भएन। मलाई चाहिँ मनपर्छ है गाइस, त्यही हो ल। आज चाहिँ बाइकमा भ्लग चाहिँ सायद नआउँछ कि भन्छु के अरे म गाइस है। अनि हिँड्न नि कतै झ्याउ लगाइरहेको छु म आज घरकै यसरी भ्लगहरू बनाउँदै राख्छु, के के गरिन्छ देखाउँदै राख्छु गाइस। के भयो मम? यो हेर्दाखेरि भिडियो बनाउँछु भने चाहिँ अगाडि अगाडि आउँछ फेरि भिडियो बनाउँदैछ भने चाहिँ।
मेरो दिन्न दिन्न, म आफै हेर्छु।
ए गाइस यार यसले त लास्ट चल्छ यार गाइस। भ्लग बनाउँदा चाहिँ यस्तो उत्ताउली हुन्छ होइन, भ्लग बनाएन भने फेरि सातो जान्छ कि। अहिले यहाँ खासैमा उस क्यामेराको अगाडि बोल्नु मिल्दैन नि त, त्यही भएर
हेलो,
त्यही भएर हेर्न कस्तो मातिन्छ फेरि होइन।
हेर्नु पाउरोटी छ हामीसँग, खान्छु म
ए अनि क्यामेरा अगाडि भएन भने फेरि अब त्यही गाइस, अब पारा अलिक बच्चा बच्चीहरूलाई पनि सुधारेर राख्नुपर्छ है, धेरै बच्चा बच्चीहरूलाई सानैबाट ओभर हुन दिएर काम छैन।
खाइल हेर्नु न, मलाई पनि देखाउनु न। खाइल खाइल एउटा पोइन्ट हो।
ओए ओए आइज आइज ओए
सही हो, यसै हो। खाइल अब बहिनी।
ल त्यो गाइस हामी चाहिँ यो दोस्रो लटको चिया बनाइसकेको, हामीलाई पहिले बनाएर राखिसकेको होइन। यो चाहिँ बाबाहरूलाई
गाइस,
तल ए एक्स्ट्रा भन्छ के भन्छ अरे गाइस यसलाई, के अरे ट्रेमा लगेर लान्छस् कि केमा लान्छस् ल भन,
म आफै समात्छु, यसै समात्छु।
केमा केसमा?
खाइल ल
ए खाऊ म त हालिदिए हालिदिए कागतीमा नि हालिदिए, छिटो चिया लिन आऊ त।
बाबा हजुरको ज्याकेट मम्मीले लुगा धुन लाउनु हो।
ए हामी चिया खान्छौँ है, चिया खानु पऱ्यो। अब यसलाई चिया पठाइदिन्छु, बाबालाई चिया लिएर गइदिएँ।
खाइल।
अब हातमा राखिदिउँ चिया पनि कि यहाँ आएर उठाउने हो
कुन हो बाबाले चिया?
दुइटै होइन कि यहाँ अङ्कलहरू पनि आउनु भएको छ कि दुइटा लिएर जाउँ न।
आलु
धन्दा बिस्तारै है।
बिस्तारै।
ओए लोट्ने त होइनस् नि हिजोको चाहिँ सिँढीमा
हिजो त रङ लाएर हो दाइ, म चाहिँ यस्तो भयो यार। ल ल
नदेखा अरे। ओए दादालाई नभन्छस्,
नदेखाउ भनेको छु।
नदेखाउनु भन् छिटो। साउहरू हुन्छ त्यो मामु चाहिँ लास्ट उयो गर्छ होइन, मसँग चाहिँ डराउँछ अनि लजाउँछ कि फेरि। भ्लग यसरी हेलो हेलो
गाइसहरू चिया पकाउँदै भिडियो गर्दै अनि के होला बनाउँदै गर्दा रहेछन् गाइसहरू। चिनी पनि धेरै हाल्दा रहेछन्, इन्भर्टर त ढङ्गा त छैन गाइसहरू।
गाइस, न धेरै भयो ल्याउने मलाई भयो।
A few moments later.
ल त्यही हो गाइस, हामी चाहिँ हाम्रो गाडी बनिसक्यो है। हामी हाम्रो गाडीलाई यसो टेस्ट ड्राइभ हान्न लिएर हिँडेको, आज भर्खर निकाल्यो, अझै कामहरू चाहिँ बाँकी नै छ गाडीमा। त्यही पनि अब हामी यसो गोदामतिर सामान लिन मैले टेस्ट हान्दैछु होइन। सही हो, ल कस्तो हुँदो रहेछ हेरौँ है। अब गाइस अब भोलि उसहरूमा सिसाहरूमा लबड लाग्छ गाइस, बुढो एकमा हालिदेऊ न यार। त्यही गाइस हामीलाई चाहिँ ड्याडले के के कमी छ गाडीमा हेर भन्दै थियो होइन, हामीले हेरिदिएको एउटा कमी हल्का पाइसक्यो, त्यसलाई भोलि अब भन्नुपर्छ हामीले। यो मिरर पनि कप्पु खालको देखियो, मिररलाई पनि चेन्ज गर्नु पर्यो होइन। त्यही हो, अनि भोलि लबडहरू लाग्छ अझै फिनिसिङहरू। म गाडीको अहिले एकछिनपछि म बाहिरबाट हल्का सिनेमेटिक सर्ट देखाउँछु गाइस। त्यही हो ल गाइस, यसको चाहिँ त्यसपट्टि उस गरेर अनि ह्यान्डल यतापट्टि मोडेर होइन, यस्तो गरेपछि चाहिँ त्यो अटो अफ रहेछ कि साइड लाइट चाहिँ यस्तो गरेर यस्तो गर्दैछ अफ है। सो यो यसमा नि कभर बवाल हाल्नुपर्छ। त्यही हो गाडीको बाहिरी आउटफिट लुक म देखाउनु जाँदैछु हजुरहरूलाई, हेर्नु होला कस्तो छ। यो चाहिँ हाम्रो गोदाम, हामी सामान लिन लागेको। गाडीको लुक्स चाहिँ बवाल छ, त्यो डालाहरू फुल नयाँ। सही हो। त्यही भएर हामी चाहिँ अब कम्बोर्ड हाल्नुपर्ने हुन्छ।
अब हाल्ने
धेरै रहेछ त यार यहाँ त। ओहो सामान त ए बुढो के हो यो पारा।
बत्ती बाल्छ।
त्यही गाइस हामी चाहिँ यहाँबाट घर जानु लाग्यो, सामान हालियो। लेबर छ भन्ने कुरै मलाई थाहा नभएको यार, धेरै पछि गाडी चलाएको गाइस यार, के हो के हो। यता कतै ठुलो देखियो यार, कतै के के देखियो, गाह्रो छ गाइस। त्यो गाइस हामी चाहिँ यहाँबाट फर्काउनु पर्ने हुन्छ होइन, उडो फर्काएरै जाउँ है मेन रोडै। ल आन्टीहरू छन् है,
Yeah, boy.
मुखमै नल्याउनु उडो, अलिक टाढा ल्याऊ,
अनि हामी बोलेको आउँछ आउँदैन? आउँदैन।
आइहाल्छ नि, बोल नि तिमी नै यसो।
अनि
त्यो गाइस हामी चाहिँ सबलाई रोकिदिएको एकछिनलाई बाटो, हामी पहिले जाउँ त्यसपछि अरू जान्छ। हामी घर जाँदैछौँ, बाटोमा छौँ गाइस।
हजुर अलिकति बाटो चोकमा निस्क्यो। तेल त भोलि त हाल्नुपर्छ कि अहिले त कहाँसम्म जाने र?
ल गाइस हामी चाहिँ गाडीलाई यसो खुवाइदिनु पऱ्यो, यसलाई पनि भोक लाग्यो होला होइन। त्यो पेट्रोल पम्पतिर हामी गाडीलाई हाल्छौँ अब यहाँबाट, अनि बल्ल घर जानुपर्ने अवस्था हुन्छ। खतरा बाले यहाँ त यार। सही हो। ल हामी यता पेट्रोल पम्पभित्र हामी हाल्दैछौँ हाम्रो गाडी। यहाँ अझै एक दुईवटा स्टकमा पहिलेबाट रहेछ है। त्यो गाइज लाइक गरिदिउँ, सब्सक्राइब गरिदिउँ, कमेन्ट गरिदिउँ। हाम्रो स्याङ्जाको नाइट भ्यू गोल्डन भ्यू देखिएछ होइन। आज मात्रै निस्कियो गाडी होइन, अब भोलि पनि अलिअलि काम छ गाडीमा, त्यसपछि अनि बल्ल गाइज हामी गाडीलाई टलक्क पारेर कति हजारको 80,000 हो क्या सही हो। त्यही हो। ल हामी आयौँ, हामी चाबी बन्द गरेर बुढोलाई दिनुपर्ने हुन्छ है। ल बुढो, त्यही हो, बुढो हाल्दैन, हामी चाहिँ आनन्दभित्र बस्छौँ। यो हाम्रो बुढोले फ्युलिङ हान्दैछन्, हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है। त्यही हो, अब हामी काम उता सामान छोड्न जान्छौँ, त्यसपछि अब घरतिर आउँछौँ, घरतिर आएपछि अनि गर्ने हुन्छ गाइज है त। ल गाइज त्यही हो, आज चाहिँ मासु लिएर आएको रहेछ घरमा होइन। आज बुढीलाई पनि दुःख नदिइकन मैले चाहिँ आफै पकाउँछु भनेको। त्यही हो गाइज, ल हेर्न सक्नुहुन्छ हामी चाहिँ बनाउँदैछौँ। ल अब लिएर आइज नि, यसलाई पनि हामी पहिला धनियाँलाई धोएर राख्छौँ, त्यसपछि
पोखियो धनियाँ।
पुग्यो के भन, अरू टमाटर धोइरहेछौँ। अब यसको नाम के हो गाइज, तपाईँहरू कमेन्ट गर्नुहोस्। ल त्यही हो, हामी चाहिँ अब उतातिर जानुपर्ने हुन्छ। अब ल यता देख्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो चिया पनि रेडी भइसक्यो। गाइजहरू हामी बनाउँदैछौँ मासुको तिउन, मासुको तरकारी, मासुको चिकन फ्राई के भन्छ त्यही हो। ल सबै त्यही हो। Gravy, oh gravy, okay then I will बनाइङ gravy.
पाकेपछि भेटौँला भन्नु न।
पाकेपछि भेटौँ न भन्ने। ए गाइज हेर्नु नि, यसलाई भिडियो बनाउने झ्याउ लागेर चाहिँ कि त्यही भएर हेर्नु त, पाकेपछि भेटौँ न भन्ने अरे। ल ल ल गाइज त्यही हो, यो पनि थाक्यो होला। हामी चाहिँ अब बनाउँदै गर्दाखेरि अहिले एकछिनमा भेट्नुपर्ने हुन्छ है त गाइज। ल अब चाहिँ हामी यता सिलौटामा होइन व्यवस्थित तरिकाले यसलाई, यो के अरे यसको नाम छ नि त, लसुनलाई यसरी मलाई पनि पिस्न आउँछ, पहिला पहिला पिसेको हो, हल्का फुल्का त आउँछ है गाइस। त्यही हो, दुइटा हातले पिसौँ है, एउटाले मात्र त खान्छ। ल गाइस रेडी भइसकेको छ है। आज धेरै पछि गरेको, यस्तो हातैभरि लाउने तरिकाले फोहोरी तरिकाले गरियो यार गाइस यार। त्यही हो। ल यता कति मासु रेडी हुँदैछ हाम्रो, रेड रेड भइसकेको अवस्था छ, बवाल बन्दैछ। त्यही गाइस हामी चाहिँ मासु बनाउँदैछौँ, टमाटर समाटर हामी हालिदिइसक्यौँ, टमाटरहरू सब एड भइसक्यो यसमा, अनि उसको पेस्ट पनि एड भइसक्यो है, अदुवा लसुनको पेस्ट पनि एड भइसक्यो। अब यसलाई हामी थोरै पानी हालेर केही छिनको लागि के भन्छ उमाल्नु, मतलब थोरै पाक्नु दिनुपर्छ। मेरो चाहिँ हातमा हातभरि लगाइरहेको छ है, फोहोरी तरिकाले बनाएको छु, हात चाहिँ धोएको है गाइस, फेरि त्यस्तो नभन्नु होला, फोहोरी तरिकाले भन्ने बित्तिकै फेरि हाम्रो नेपालीहरूको सोच थोक्का जान्छ फेरि है। त्यही हो। ल बाफले गर्दा खोस्टा देखियो होला, त्यही हो। ल त्यही हो गाइस, हाम्रो चाहिँ मासु चाहिँ बनेर रेडी भइसकेको छ। यहाँ माथिबाट हामीले ल यति भएपछि के चाहियो ल, सही हो। त्यो गाइस मेरो हातमा पनि खोक्का जादु रहेछ क्या यार, यस्तो बवाल बवाल देखिरहेछ। अनि टेस्ट गर्नुपर्छ अझ कस्तो छ स्वाद, टेस्ट गरेपछि थाहा हुन्छ मेरो हातमा जादु छ कि छैन गाइस। त्यो गाइस ल हामी चाहिँ टक्क नाइट भ्यू हेर्दै चिया खाइदिउँ है। त्यही हो, मलाई त आउँदैन यार गाइज यार खासै यस्तो एडिटिङहरू, यस एडिटिङ गर्न आउँछ, खिच्न आउँछ, हाल्न आउँछ होइन गाइज। बिस्तारै म पनि सिक्दै जाने हो, ग्रो अप गर्दै जाने हो। एकैचोटि त कहाँ सबै कुरा सम्भव हुन गाह्रो छ गाइज। त्यो पहिलाको भ्लगमा है रोटी डढेर दोस्ती हुन्थ्यो, अहिले चाहिँ जस मिठो हाल्छ होइन गाइज। यार लास्ट टोइलेट चापिसक्यो यार, यहाँ रोटी नबनाउँदासम्म तलै नजाने यार म यार औडा यार। यहाँ कुर्रै बस्दिनु पऱ्यो अरे है गाइज। रोटी बनाउने बेलासम्म हामी कुरेर बस्छौँ यार, त्यसपछि लास्ट टोइलेट आयो यार गाइज। गाइज फाइनली बनाएर भ्याए म गएँ टोइलेट।
2 hours later.
यत्रो भाँडा बनाएको यार। ए ल हामी खाना हाल्छौँ, त्यसपछि भेट्नु पर्छ गाइज। हेर्नु न यहाँ तरकारी, ए आमा कति पकाएको कति भएछ त। दह्रो मन पऱ्यो जस्तो छ क्या हाम्रो मम्मी बाबाहरूलाई। सही हो, मेरो हातमा पनि जादु रहेछ भन्ने मलाई अलिअलि लागिसक्यो। अब हामी चाहेर पनि हेर्नुपर्ने हुन्छ, समय नगवाइकन। अन्त साग खाने हो र? खाने? यहाँ चाहिँ पुरा पहेँलो पहेँलो सुन्तला छ। त्यो भएको बेलामा चाहिँ खान मन लाग्दैन, जब हुन्न तब मात्रै हामीलाई खान मन लाग्ने भनेको। ल खाइदियो है त गाइस, खाउँ है त। ओके खाए ल।
खाएर
भने कस्तो छ है, झुट नबोलिकन भने मिठो छैन भने मिठो छैन भने फेरि कस्तो छ त।
A1।
त्यो आज चाहिँ मेरो हातमा जादु रहेछ भन्ने कुरा मलाई फिक्स थाहा भयो। त्यही हो, हामी चाहिँ अब खानाको मजा लिन्छौँ गाइज है। आज अब भ्लग यतैतिर हाल्नु कि कसो होइन। ल त्यही हो गाइज, अब आज एडिटिङ पनि गर्नुपर्ने हुन्छ। ल त्यही हो, आज चाहिँ हामी भ्लग यतैतिर इन्ड हान्न गइरहेको छौँ। Hope you guys enjoy this video. त्यही हो, मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गर्न नबिर्सिनु होला है, जसै गरिदिनु गाइज।
मन नपऱ्यो भने
त्यही हो, मन नपरे नि मलाई चाहिँ मिल्छ भने मोटिभेसन दिइराख्नु अलिकति, अझै केमा म चाहिँ कमी छु, केमा मैले कमी गरिरहेको छु त्यसमा चाहिँ मोटिभेसन गरिराखौँ है। त्यही हो, अनि अब भोलिबाट चाहिँ सधैँ नै यसरी नै 5 बजे, दिउँसोको 5 बजे चाहिँ भ्लगमा अपलोड गरिदिन्छु गाइज। त्यो भ्लग चाहिँ एक दिन पहिलाको हुनेछ है। अनि हजुरहरूले भन्नु होला अब एक दिन पहिलाको हालिदिने कि अब राति 11 बजीतिर हाल्दा ठिक होला। 11 बजी त अब सबै सुतिसक्नु भएको हुन्छ होइन, त्यसले गर्दाखेरि नि डिस्टर्ब हुन्छ नै भिडियो सुतिरहेको मान्छे उठेर हेर्दाखेरि होइन। त्यही भएर भन्नु होला कुन टाइममा मैले भ्लग हाल्दा सही हुन्छ है। ल गाइज, हामी यतितिर भ्लग इन्ड हान्दैछौँ। मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला,
मन नपरे पनि लाइक सेयर सब्सक्राइब गरिदिनु।
गरिदिनु होला। यति भन्दै हामी भ्लग यतितिर इन्ड हान्न चाह्यौँ। अब हामी यसरी नै अर्को नयाँ फेरि अर्को भ्लगमा भिडियोमा हामी भेट्नेछौँ भन्दै त्यतिखेरसम्मलाई माया सपोर्ट देखाइदिइराख्नु होला गाइज भन्दै बिदा हुन चाहे।
त्यतिखेरसम्मलाई।
मस्त जय नेपाल। सही हान्दै ढ्याङ्गै।